हामी त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अघि हाम्रो प्रेस स्वतन्त्रता सेनानी आदरणीय दाई, हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँले अलिकति तपाईँहरूलाई टिट पनि गर्नुभयो होइन, कतै केही भइ पो हाल्दो रहेछ कि, यो बेकारको पेसा रहेछ कि होइन, दाईहरूले त त्यसो भन्नुभयो भनेर लाग्न सक्छ, तर त्यस्तो होइन। उहाँले तपाईँहरूलाई हौसला प्रदान गर्नुभयो, किनभने उहाँको लामो समयको पत्रकारिताको अनुभव छ र उहाँले त्यो पत्रकारिताको अनुभवलाई, उहाँको पालाको पत्रकारिताको अनुभवहरूलाई तपाईँहरूमा प्रस्तुत गर्नुभएको हो। हामी थुप्रै कमाउन सक्छौँ। अहिलेको डिजिटल जमानामा एउटा पत्रकारले लाखौँ लाखसम्म कमाउन सक्छ, तर अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, तपाईँभित्र चाहिँ सकारात्मक सोच हुनु पर्यो, तपाईँसँग इच्छा शक्ति हुनु पर्यो। कसैले बसी बसी तपाईँलाई तलब दिँदैन, तपाईँसँग क्रिएटिभिटी हुनु पर्यो। यदि तपाईँसँग राम्रो क्रिएटिभिटी छ, तपाईँ राम्ररी काम गर्न सक्नुहुनेछ भने तपाईँ धनकुटामै बसेर पनि लाखौँ कमाउन सक्नुहुनेछ। त्यो जनशक्ति उत्पादन गर्नको लागि घरेलुसँग सहकार्य गरेर हामीले यो कार्यक्रम आयोजना गरेको हो, म यो भन्न पनि चाहन्छु। यदि तपाईँहरूले यही हिसाबले राम्रोसँगले काम गर्नुभयो, यो ट्रेनिङमा एकदम राम्रोसँगले सहभागिता जनाउनुभयो, उत्कृष्ट तालिम लिनुभयो भने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय मेयर साहब हुनुहुन्छ, मेयर साहबले तपाईँहरूलाई आगामी एडभान्स तालिम दिनको लागि पनि सहयोग गर्नुहुनेछ। यो मेरो म भित्री हृदयदेखि नै मेयर साहब सकारात्मक हुनुहुन्छ र भित्री हृदयदेखि नै म मेयर नगरपालिकाको मेयर साहबले बोल्ने कुरा म किन बोलिराखेको छु भने मलाई विश्वास छ मेयर साहबले तपाईँहरूको उज्जवल भविष्यको लागि लगानी गर्नुहुन्छ, लगानी गर्दै हुनुहुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु हाम्रा प्रशिक्षार्थी साथीहरू, यहाँहरू हाम्रा धेरै अनुभवी, धेरै वर्ष पत्रकारिता गरेका आदरणीय दाईहरूबाट, दिदीहरूबाट तपाईँहरूले प्रशिक्षित हुँदै हुनुहुन्छ, उहाँहरूको अनुभव तपाईँहरूले लिँदै हुनुहुन्छ। त्यसैले तपाईँहरूले लिएको अनुभवले, उहाँले दिएको उहाँहरूको अनुभव र तपाईँहरूको इच्छा शक्तिले नै अबको समाज निर्माण गर्ने हो। र म आग्रह गर्न चाहन्छु यो समाज निर्माण गर्नको लागि यहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि अर्को कुरा, तपाईँहरूलाई हामी किन यहाँ बोलाइरहेका छौँ भने हामीले अहिले सम्हालिरहेको यो पत्रकार महासङ्घ, जहाँ हामी कार्यक्रम गरिरहेछौँ, बोलिरहेका छौँ, तालिम लिइरहेका छौँ, यो पत्रकार महासङ्घ हामी तपाईँलाई सुम्पिन चाहँदैछौँ। हाम्रो उत्तराधिकारीहरू तपाईँलाई निर्माण गर्न खोजिरहेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु हाम्रो अग्रजहरूसँगको सँगसँगै सहकार्य र हामी हाम्रो पुस्ताको सहकार्य र तपाईँहरूको पुस्ताको सहकार्यले गरेर यो पत्रकार महासङ्घलाई मात्र होइन, यो धनकुटालाई नै समृद्ध बनाउनु छ। यो धनकुटालाई समृद्ध बनाउनको लागि तपाईँको, मेरो र हामी सबैको एउटा मेहनत जरुरी छ। त्यो मेहनत क्रिएट गर्नको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि तपाईँहरूलाई हामीले यो आधारभूत ज्ञान दिन गइरहेका छौँ र आधारभूत ज्ञानपछि तपाईँहरूलाई लगत्तै नेपाल पत्रकार महासङ्घले मोबाइल मोजो जर्नालिजमको एउटा तालिम पनि गरिरहेको छ, प्रदेश सरकारसँगको सहकार्यमा गर्दैछ। निकट भविष्यमा तपाईँले राम्रो काम गर्नुभयो भने त्यो तालिममा पनि सहभागिता जनाउन सक्नुहुनेछ। र धनकुटा नगरपालिकाकै सहकार्यमा हामी स्थानीय मिडिया र नगरपालिकाको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। त्यो कार्यक्रममा पनि तपाईँहरूलाई हामी सहभागिता जनाउँछौँ। त्यस्तै गरी अरू अरू अन्य पालिकाहरूसँग पनि सहकार्य गरेर धनकुटाको पत्रकारिता र यहाँको स्थानीय पालिका र धनकुटाको पत्रकारिताले यहाँको यो धनकुटालाई विकास र समृद्धिको मोडलमा डोर्याउनको लागि कस्तो भूमिका खेल्नुपर्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने खेल्न तयार छ पत्रकार महासङ्घ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को कुरा अघि मेयर साहबले पनि भन्नुभयो, पत्रकार महासङ्घ धनकुटाले मात्र होइन, केन्द्रले पनि यो अहिलेको जुन अहिलेको सरकारको कदम विरुद्ध हामीले साङ्केतिक रूपमा विरोध जनाइरहेका छौँ र हामीले साङ्केतिक रूपमा विरोध जनाउँदाखेरि सरकारले यदि आफ्नो निर्णय सच्याएन भने हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार छौँ भनेर हाम्रो नेतृत्वले पनि भनिरहेको छ र हामी यहाँबाट पनि भन्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। र हाम्रो तालिमको समय हुन हुन लागेको छ, त्यसैले म धेरै बोल्दिनँ। अब हाम्रा आदरणीय सल्लाहकारज्यूहरू, अधिकांश सल्लाहकारज्यूहरूको तपाईँहरूसँगको क्लास पनि हामीले राखेका छौँ, उहाँहरूसँग क्लासमा पनि परिचय हुनेछ। र घरेलु तथा साना उद्योग कार्यालयका हाकिम साहब चाहिँ एउटा सानो कामले, आफ्नो व्यक्तिगत कामले उहाँ जानुभयो। हाम्रो विकास सर एकदमै डाइनामिक लिडर हुनुहुन्छ कर्मचारी क्षेत्रमा, हाम्रो व्यवस्थित लगायत सम्पूर्ण घरेलु तथा साना उद्योग कार्यालयको टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा सबै अग्रजहरू जसले हामीलाई आजको दिनसम्म यहाँसम्म आइपुग्नको लागि एउटा मार्गदर्शकको रूपमा उहाँहरू हुनुभएको छ, उभिनु भएको छ, यस्तो साथ हामीले आगामी दिनमा पनि पाउनेछौँ भन्ने अपेक्षा पनि गर्न चाहन्छु र यो उपस्थितिमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आदरणीय मेयर साहब जसले सधैँ धनकुटाको पत्रकारिताको लागि एउटा खम्बा जस्तै उभिएर उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। भले हामी जाँदैनौँ होला उहाँसँग सहकार्य गर्ने, हामीले पत्रकारको हक हितको लागि, पत्रकारहरूको क्षमता विकासको लागि के गर्न सकिन्छ भनेर एउटा प्रस्तावना अथवा त्यस्तो कन्सेप्ट लिएर गयौँ भने मेयर साहबले कहिले पनि नाइ भन्नुभएको छैन र भन्नु हुनु हुँदैन भन्ने अथवा भन्नुहुन्न भन्ने हाम्रो विश्वास पनि छ। र मेयर साहबले यो हाम्रो सानो निम्तालाई हिजो मात्रै गरेर हामीले निम्ता गरेका थियौँ, उहाँले समय उपलब्ध गराइदिनु भयो। म मेयर साहबप्रति पनि हार्दिक आभार व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि पत्रकारिताको विकासको लागि नगरपालिका सधैँ रहन्छ, रहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबै आदरणीय व्यक्तित्वहरू र सहभागी मित्रहरू, यहाँ सबैजनालाई अब यो 5 दिन एकदमै राम्ररी सिक्नुहोस् र तपाईँको एउटा आजको दिनबाट यो भविष्य निर्माणको एउटा नयाँ सुरुवात गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई म औपचारिक रूपमा उद्घाटन कार्यक्रम चाहिँ समापन भएको जानकारी।